दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। म पदम भाट। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 17 गते देशभर कहाँ कहाँ के हुँदैछ र अहिलेसम्म के के भइरहेका छन् यसको पुरा जानकारी आजको समाचारमा समावेश गर्नेछौँ। सरकारका गतिविधि अध्यादेश ल्याएकोमा देशभरबाट यसको विरोध भइराखेको छ भने प्रतिपक्षी दलहरूले बाली सरकारले चोरो बाटो अपनाएको भन्दै ओलीकै बाटोमा हिँड्न खोजेको आरोप लगाइरहेको अवस्था छ। यसमा कसले आपत्ति जनाए यसको पुरा जानकारी पनि आजको समाचारमा रहनेछ। हवाई यात्रामा यात्रुले लैजान खोजेको प्रतिनिधि सामग्री अब नष्ट हुने भएको छ। गुमगाम बने पूर्व शीर्ष नेतृत्व देउबा पलायन हुँदा प्रचण्ड र ओली कता छन्, यसको पुरा जानकारी। चुनावमा अन्तर्घात गरेको भन्दै नेपाली काङ्ग्रेसले सोध्यो, मन्त्री र सांसद सहित 7 जनालाई स्पष्टीकरण। छापिए 12 लाख लाइसेन्स, थप 17 लाख छापिँदै सुरु भयो। सरकारी कर्मचारीलाई अब 15 दिनमै तलब भुक्तानी। अन्तत अब सरकारी कर्मचारीले 15 दिनमै तलब पाउने भएका छन्। प्रचण्डसँग कम्युनिस्ट आन्दोलन हाँक्ने ल्याएका छैन। ओलीलाई नेतृत्वबाट हटाएर एमाले पुनर्गठन गर्नुपर्छ, विष्णु पौडेलको भनाई। संसदमा 2/3 बहुमत नजिक रहेको राजसभा संवैधानिक परिषदमा अल्पमतमा। सुदूरपश्चिम बाहेकका सबै प्रदेशमा वर्षा, हावाहुरी र चट्यान पर्ने प्रणाली पूर्व सर्दै यसको पुरा अपडेट आजको समाचारमा। सरकारले राष्ट्रपति कार्यालय पठायो थप 3वटा अध्यादेश। किन अध्यादेशको बाटो अपनाउँदैछ बाली सरकार? अध्यादेशबारे राजसभाको स्पष्टीकरण, दलीयकरण र गलत नियुक्ति सच्याउँछौँ। 24 देशका नयाँ राजदूत नियुक्तिको तयारी, 17 पदका लागि छिट्टै खुलापत्र विज्ञापन आह्वान गर्ने। शिक्षक दरबन्दीको निर्णय कार्यान्वयन नभएकोमा महावीर पुनको आपत्ति, स्पष्टीकरण लिने चेतावनी। सभापति रवि लामिछानेले दिए सांसदहरूलाई 12 बुँदे निर्देशन। अध्यादेश दल फुटाउन वा विपक्षी थुन्न होइन राजसभाको निष्कर्ष। सरकारले हेपाह प्रवृत्ति देखायो, यसले देश दुर्घटनामा जान्छ, गगन कुमार थापाको भनाई। पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण तामिलेमा राख्ने काङ्ग्रेसको निष्कर्ष। राजसभाको 12 बुँदे निर्देशनमा के छ? निजी विद्यालयको शुल्कबारे रोकिएन गुनासो। व्यापक रूपमा निजी विद्यालयले अभिभावकको ढाड सेक्ने गरी लिँदैछन् यसरी शुल्क। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छिट्टै छानबिन हुने रवि लामिछानेको भनाई र संवैधानिक परिषदमा प्रधानमन्त्रीहरू पनि हाबी हुन खोज्छन्, किन संवैधानिक निकायहरू खाली राख्दैनौँ, अध्यादेशबाट काम गर्छौँ, रवि लामिछानेको भनाई। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आखिर किन गुमगाम भए पूर्व प्रधानमन्त्रीहरू? पछिल्लो समयमा नयाँ सरकार गठन भएसँगै पूर्व पुराना शीर्ष नेताहरू यतिखेर गुमगाम जस्तै भएका छन्। 2048 साल यता नै राजनीतिमा जमेका नेपालका तीन शीर्ष नेतृत्वहरू राजसपा सरकार आएपछि गुमगाम जस्तै बनेका हुन्। समकालीन नेतामा सबैभन्दा धेरै पटक पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा, नेपाली राजनीतिमा चतुर खेलाडी मानिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र 10 वर्षे जनयुद्ध हुँदै आफूलाई डाइनामिक नेताको रूपमा परिचय बनाएका प्रचण्ड फागुन 21 को निर्वाचनपछि प्रभावविहीन बनेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा 2049 सालमा नै गृहमन्त्री बनेका पात्र हुन्। त्यसपछि उनी 2052 सालमा नै प्रधानमन्त्री बनेका थिए। त्यसयता पनि बारम्बार सत्ताकै वरिपरि रहेका देउबा 5 पटक र प्रधानमन्त्री 5 पटक त प्रधानमन्त्री नै बने। धेरै पटक सत्ता साझेदार बनेर निर्णायक दलको नेतृत्वमा रहेका देउबा जेनजी आन्दोलनपछि राजनीतिमा गुमगाम नै छन्। पार्टीको नेतृत्वबाट बाहिरिएपछि भएको निर्वाचनमा नेपाली काङ्ग्रेस जम्मा 38 सिट सहित दोस्रो दलमा खुम्चिएको छ। त्यसयता काङ्ग्रेस नै आन्तरिक विवादमा रुमेलिँदा देउबा देशी छाडेर विदेश पलायन भएका छन्। उनी अब नेपाली राजनीतिमा फेरि फर्केर आउने सम्भावना न्यून नै देखिएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि निर्वाचनपछि गुमगाम नै छन्। बालेन शाहसँगै झापा 5मा प्रतिस्पर्धी बनेका नेकपा एमाले अध्यक्ष नराम्रोसँग पराजित भए। यसपछि ओली केन्द्रीय राजनीतिमा प्रभावविहीन बनेका छन्, जबकि उनी निर्वाचनकै दिनसम्म पनि एमाले पहिलो दल बन्ने भन्दै आफू प्रधानमन्त्री बन्ने दावी गरिरहेका थिए। सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै अहिले प्रधानमन्त्री बालेनको चौतर्फी आलोचना भइराखेको छ। यस्तोमा सबै विपक्षी दलका नेताहरू विरोधमा उत्रिएका छन्। तर यो मामिलामा अध्यक्ष केपी शर्मा ओलीले कुनै प्रतिक्रिया दिएका छैनन्। उता नेकपा संयोजक समेत रहेका प्रचण्ड निर्वाचनमा विजयी भए पनि पार्टी पराजित हुँदा उनको राजनीतिक निरार्थ बनिरहेको छ। 17 सिट जितेर चौथो ठूलो दल बनेको नेकपा अहिले आफ्नो अस्तित्व रक्षाको लागि भौतारिएको छ। के गर्दैछन् प्रचण्ड, ओली र देउबा? नेकपा संयोजक प्रचण्ड अहिले कम्युनिस्ट एकताको अभियान चलाउने रौनकमा छन्। पार्टी र राजनीतिक नै सङ्कट पर्ने त्रासका कारण उनले पार्टी बैठक मार्फत।
नै अब कम्युनिस्ट एकता गर्नुपर्ने भन्दै एमाले तथा अन्य कम्युनिस्टहरूसँग एकताका लागि आह्वान गरिराखेका छन्। प्रचण्ड एमाले सहितका दलहरू एकताबद्ध गरेर वृहत कम्युनिस्ट एकता गर्ने तयारीमा रहे पनि एमालेको सबै पंक्तिले एकता स्वीकारिरहेका छैनन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि नयाँ सरकार बनेपछि पक्राउ परे। त्यसपछि पत्थरीको शल्यक्रिया गरेका ओली अहिले स्वास्थ्य लाभ गरिराखेका छन्। केही दिन अघिको कम्युनिस्ट स्थापना दिवसको कार्यक्रममा सम्बोधन गर्ने भनेका ओलीले कार्यक्रममा नै उपस्थित जनाएनन्। ओली एक महिना यता कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन् भने उनी पछिल्लो समय राजनीतिक रूपमा निष्क्रिय जस्तै बनेका छन्। उता काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा त झन् जेनजी आन्दोलनपछि राजनीतिक रूपमा निष्क्रिय नै छन्। फागुन 21 को निर्वाचन अघि उपचारका लागि भन्दै दोस्रो पटक सिङ्गापुर उडेका उनी अहिलेसम्म स्वदेश फर्किएका छैनन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी नै जारी भएका उनी सिङ्गापुरबाट परिवारसहित हङकङ पुगेको बताइएको छ। यद्यपि उनी अझैसम्म पनि सम्पर्कमा आएका छैनन्। यो अवस्थामा देउबा गुमगाम मात्रै छैनन्, उनी अब सक्रिय राजनीतिमा फर्किने सम्भावना न्यून जस्तै बनेको छ। 30 वर्ष बढी शीर्ष नेतृत्वमा भूमिका सक्रिय राजनीति गरेका उनी यी पात्रहरू राजनीतिको अग्र मोर्चामा नहुनुले नयाँ अनुभूति दिएको छ। बेला बखत राजनीतिमा अनुभव र परिपक्वताको अभाव रहे पनि यो परिवर्तनलाई आम जनताले सकारात्मक परिस्थितिको रूपमा स्वीकार गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँका नदी किनार आसपास बनेका सबै सुकुम्बासी बस्तीका संरचना डोजर चल्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार एक विज्ञप्ति जारी गर्दै यही बैशाख 18 गते बिहान 7 बजेबाट एकैपटक खाली गराउने काम सुरु हुने जनाइएको छ। काठमाडौँ जिल्लाभित्रका विभिन्न पालिकाहरूका नदी किनारका बस्ती एवं सरकारी प्रति सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वमा जग्गा समेत अतिक्रमण गरी अनधिकृत तवरबाट वर्षौंदेखि बसोबास भई आएका बस्तीहरू मानवीय रूपमा उद्धार गर्न एवं विपदको जोखिम समेत मध्यनजर गरी खाली गर्ने कार्य काठमाडौँ जिल्लाभरि मिति 2000 बैशाख 18 गते बिहान 7 बजेदेखि नै एकैपटक विभिन्न स्थानहरूबाट सुरु हुने प्रशासनले भनेको छ। यसअघि काठमाडौँको थापाथोली, गौरीगाउँ, सिनामङ्गल, मनोहराका बस्ती खाली गराइएको थियो। बस्ती खाली हुने क्षेत्रका बासिन्दालाई प्रशासनले विभिन्न कार्य तत्काल गर्न भनेको छ। यी हुन् प्रशासनले अनुरोध गरेका कार्य। नम्बर 1, जोखिमपूर्ण बस्तीमा निर्माण भएका टहराहरू तत्काल खाली गर्नुहोला। नम्बर 2, तपाईँको परिवारमा बिरामी, अशक्त, वृद्ध वृद्धा, गर्भवती, सुत्केरी वा साना बालबालिका छन् भने उनीहरूको लागि सर्वप्रथम सुरक्षित तवरबाट अन्यत्र स्थानमा सार्ने काम गर्नुहोला। नम्बर 3, बिरामी, अशक्त, दीर्घरोगी, ज्येष्ठ नागरिकलाई उद्धार गर्नुपर्ने भएको खण्डमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नगर प्रहरीको सहायता लिनुहोला। अस्पतालसम्म लैजानुपर्ने व्यक्तिलाई एम्बुलेन्स तयारी अवस्थामा राखिनेछ। तपाईँको आवश्यकता अनुसार मद्दत लिनुहोला। नम्बर 4, तपाईँको व्यक्तिगत सरसामानहरू, लत्ता कपडा, पशुपन्छी चौपाया समेत बाहिर निकाल्नुहोला। नम्बर 7, वास्तविक भूमिहीन व्यक्ति एवं परिवारको पहिचान गरी दिगो रूपमा समस्याको समाधान नेपाल सरकारका सम्बन्धित निकायबाट यथाशीघ्र छिटो हुनेछ। नम्बर 8, तपाईँलाई मानवीय सहायता प्रदान गर्दै उद्धार गर्ने कार्य हुनेछ। कोही कसैको गलत हल्ला, दबाव, प्रभाव वा अफवाहका पछाडि नलाग्नुहोला। नम्बर 9, नक्कली एवं अवास्तविक भूमिहीन भनिएका व्यक्ति एवं परिवारको पहिचान गरी कानुनी कारबाहीको दायरामा ल्याइनेछ। नम्बर 10, तपाईँको सुरक्षा, जीव ज्यानको रक्षा र संविधान प्रदत्त तपाईँको हक अधिकार सुरक्षित रहनेछ। नम्बर 11, सरकारले यस अभियानमा सहयोग गर्ने कार्य तपाईँको समेत कर्तव्य र जिम्मेवार हो। नम्बर 12, सरकारले तपाईँलाई सहयोग र मद्दत गर्न आएको छ। तपाईँका बालबालिकाको शिक्षाको प्रबन्ध अवश्य सरकारको तर्फबाट हुनेछ। र नम्बर 13, कसैले यो सूचनालाई अठेल गरी बस्दा घर टहरा भत्की थप क्षति हुन पुगेमा त्यसको जिम्मेवार तपाईँ स्वयं हुने बेहोरा समेत यसै सूचनाबाट सूचित गरिने सरकारको निर्देशनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वर्तमान सरकारले हेपाहा प्रवृत्ति देखाएको आरोप लगाएका छन्। उनले बोलाइसकिएको संसद अधिवेशन रोकेर अध्यादेश ल्याउने कार्य र नागरिकलाई हेपेको रूपमा अर्थाएका छन्। बुधबार सर्लाही पुगेका गगन थापाले सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा आफ्नो दल प्रमुख प्रतिपक्षी हुँदा पनि कुनै पनि छलफल नभएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन शाह निर्वाचित भएर बनेको सरकारको प्रधानमन्त्री हो भने आफूहरू पनि सोही निर्वाचनबाट निर्वाचित भएर आएको प्रमुख प्रतिपक्षी दल रहेको गगन थापाको भनाइ छ। उहाँ निर्वाचित भएर बनेको सरकारको प्रधानमन्त्री हो भने नेपाली काङ्ग्रेस पनि यही निर्वाचनबाट निर्वाचित भएर आएको प्रमुख प्रतिपक्षी दल हो। हामी सबै संसदमा छौँ। यो हेपाहा प्रवृत्तिले अन्ततः देश दुर्घटनामा लैजान्छ, अप्ठ्यारोमा लैजान्छ, थापाले भने। उनले आफूहरू पनि पुराना सरकारहरूले गरेका निर्णय र नियुक्ति प्रक्रियाको विरोधमा भएको भए पनि कुनै पनि संवाद नै नगरी अध्यादेशको बाटोमा बहुमत प्राप्त सरकार लाग्नु राम्रो कार्य नभएको टिप्पणी गरेका छन्। आफू हामी प्रमुख प्रतिपक्षी दल छौँ, हामीसँग एकपटक पनि संवाद गर्नुभएको छ। हामी आफै पनि व्यापक सुधारको पक्षमा छौँ। हामी आफै पनि हिजो कतिपय विषयका सन्दर्भमा हिजो जसरी राजनीतिक दलले निर्णय गरे ती निर्णय प्रक्रिया सच्याउनुपर्छ भनेर चुनावमा गएका हौँ। हामी अहिले बहुमत प्राप्त गरेर आएका थियौँ भने संवैधानिक परिषदका नियुक्तिमा व्यापक फेरबदल गर्नुपर्छ भनेर लागिरहेका हुन्थ्यौँ। सरकारमा बसेको प्रधानमन्त्रीले म यो विषयमा एकपटक प्रमुख प्रतिपक्षी दलसँग संवाद गर्छु, कुराकानी गर्छु, यो मेरो यो सोचाइ छ, केही पनि भन्नु नपर्ने उनले प्रश्न गर्दै भनेका छन्। सरकार भर्खरै बनेको भएकाले मधुरो स्वरमै बोल्न खोजेको र मद्दत पनि गर्न चाहेको स्पष्ट पारेका छन्। शासकीय सुधारका सन्दर्भमा सरकारले गर्न खोजेका काममा सहयोगी नै बन्न खोजिरहेको उनले स्पष्ट पारे। अहिले सरकार बनेको भर्खरको समय भएकाले सकेसम्म मधुरो स्वरमा नै बोलौँ भनिराखेका छौँ। सरकारलाई मद्दत नै गर्न चाहेका छौँ। शासकीय सुधारका सम्बन्धमा सरकारले गर्न खोजेका काममा सहयोगी नै बन्न खोजिरहेका छौँ। तर हामीहरू छौँ भन्ने कुरालाई पनि नजरअन्दाज गरेर म एक्लै चलाउँछु, एक्लै हाँक्छु, एक्लै गर्छु भन्नु यो मानसिकता होइन। अरू बाँकी रहेका सबैलाई पेलपाल गरेर लैजान्छु भनेर सोचिएको छ भने त्यो घमण्ड तोडिने बताएका छन्। मेरो अहिले पनि यो कुरालाई सच्याउन सुझाव छ। जसरी सरकारले प्रतिपक्षी यानि कि आफूहरूलाई प्रमुख प्रतिपक्षीहरूलाई पेलेर जान खोजेको छ, त्यसले राम्रो सन्देश नगएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछानेले संवैधानिक निकायहरूको रिक्तता पूरा गर्नका लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरिएको बताएका छन्। बुधबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा उनले ती निकायहरूमा पदपूर्ति गर्दा मेरिटोक्रेसीलाई ध्यान दिने पनि बताएका छन्। आफन्त त हाम्रो पनि थिए होलान् नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गर्यौँ। अब पनि हामीले गर्ने निर्णय त्यही नै हो। लामिछानेले भनेका छन्, संवैधानिक निकायहरूलाई खाली गर्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, त्यसले त्यही अनुसारले काम गर्छ। योग्य क्षमतावान मानिसहरूलाई र खुला प्रतिस्पर्धाबाट त्यस्ता ठाउँमा पदपूर्ति गर्ने तयारीमा आफ्नो पार्टी नेतृत्वको सरकार रहेको लामिछानेले स्पष्ट पारेका छन्। योग्य व्यक्तिलाई पुनर्नियुक्ति गर्ने र परिवारवाद र आर्थिक चलखेलका आधारमा गरिएका नियुक्तिहरूलाई हटाउन खोजिएको स्पष्ट पारेका छन्। साथै उनले सहकारी पीडितलाई तत्काल राहत दिनको लागि सहकारी सम्बन्धी अध्यादेश ल्याएको स्पष्ट पारे। नारा लगाएर मात्रै पीडितले रकम फिर्ता नपाउने उनको भनाइ छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्रै भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्रै भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छ? अहिलेसम्म पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए तापनि पैसा त फिर्ता दिनु पर्यो नि। लामिछानेले प्रश्न गर्दै भने, कि त्यसलाई कुराउने, कि अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन होला नि। त्यो त आज चाहियो, अहिले नै चाहियो, जति सक्दो छिटो चाहियो। जुन चिजका लागि कुर्नुभन्दा छिटो वाञ्छनीय हुन्छ त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको स्पष्टीकरण दिएका छन्। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ, तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ समयमै गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यसले कसैलाई होच्याउने सोच्याउने नभएर सरकारले जुन अध्यादेश ल्याउन खोजिरहेको सहकारी सम्बन्धी त्यसले भने जनतालाई राहत मिल्ने उनको भनाइ छ। साथै सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङमाथि छिट्टै छानबिन हुने स्पष्ट पारेका छन्। सञ्चारकर्मीसँग बोल्ने क्रममा उनले छानबिन प्रक्रिया छिट्टै सुरु हुने जानकारी दिएका छन्। गुरुङ आफैले आफैमाथि छानबिनको माग गरेको सभापति लामिछानेको उल्लेख छ। यद्यपि कुन प्रक्रियाबाट छानबिन गर्ने भन्ने विषयमा भने टुङ्गो लाग्न बाँकी रहेको लामिछानेले स्पष्ट पारेका छन्। उहाँले भन्नुभयो, छानबिनको प्रक्रिया चाँडै सुरु हुन्छ, त्यो कस्तो प्रकारको हुन्छ भन्ने जानकारी तपाईहरूले पाउनुहुन्छ। उहाँले अहिले नैतिकता देखाएर आफूमाथि प्रश्न उठेकाले छानबिन गरियोस् भन्नुभएको छ। त्यसले चाँडै नै प्रक्रिया अगाडि बढ्ने लामिछानेले स्पष्ट पारेका छन्। विवादित व्यवसायी दीपक भट्टसँग अनुचित कारोबारको आरोप लागेपछि गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए भने यतिखेर गृहमन्त्री गुरुङ फेरि पुनर्बहाली हुने चर्चा चलिरहेको बेला रवि लामिछानेले छानबिन भइसके क्लिन चिट पाएको खण्डमा र फेरि सुदन गुरुङ नै दोहोरिने सम्भावना प्रबल रहेको उनको भनाइ छ। साथै राजसभाले 12 बुँदे निर्देशन सार्वजनिक गर्दै शासन प्रणालीमा सुधार, सेवा प्रवाह प्रभावकारी बनाउनेदेखि सुकुम्बासी व्यवस्थापनसम्मका विषयलाई प्राथमिकतामा राखेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले छलफलबाट आएका सुझाव समेट्दै निर्देशन जारी गरेको छ। निर्देशनमा सांसद र मन्त्रीबीच नियमित मन्त्रालयगत अन्तर्क्रिया गर्ने, सत्ता फेरियो अब सेवा संस्कार फेरिनुपर्छ भन्ने आधारमा कार्यान्वयनमा लैजाने र पार्टीलाई सेवक र सजगकर्ताको संस्थाका रूपमा अगाडि बढाउने राजसभाले निष्कर्ष निकालेको छ। त्यस्तै हेल्लो सरकारलाई थप प्रभावकारी बनाउने, सांसदको मुख्य भूमिका कानुन निर्माण केन्द्रित गर्ने, अन्तर्जातीय विवाहका नाममा हुने विभेद रोक्न पहल गर्ने र घटनास्थलमा मर्यादा कायम राख्न निर्देशन दिएको छ। राजसपाले खाडी क्षेत्रमा भइरहेको द्वन्द्वले बजार मूल्यमा परेको प्रभावप्रति सरकार सचेत रहेको उल्लेख गर्दै आवश्यक कदम चालिने जनाएको छ। साथै सङ्गठन निर्माणमा पनि सबै तहबाट सक्रिय सहभागिता जनाउन आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले कर्मचारीलाई 15 दिनमै पारिश्रमिक दिने कार्य सुरु गरेको छ। पाइलट परियोजनाको रूपमा उक्त कार्य बुधबारदेखि कार्यान्वयनमा आएको अर्थ मन्त्रालयले जनाएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री डा स्वर्णिम वाग्लेले 15 दिनमै कर्मचारीलाई तलब दिने कार्यको शुभारम्भ गरेका छन्। महालेखा नियन्त्रक कार्यालयका कर्मचारीहरूलाई तलब प्रविष्ट गर्ने प्रणाली computerised government accounting system सिगास मार्फत कोष तथा लेखा नियन्त्रण कार्यालयमा भुक्तानी आदेश पठाई अर्थमन्त्री स्वर्णिम वाग्लेले 15 दिनमै तलब दिने कार्यको सुरुवात गरेका हुन्। सो आदेशसँगै अर्थ मन्त्रालयका कर्मचारीहरूले वैशाख महिनाको पहिलो अर्धमासिक 15 दिनको तलब प्राप्त गरेका थिए। 15 दिनमै तलब भुक्तानी कार्यको शुभारम्भ गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थतन्त्र चलायमान बनाउन सरकारले यस्तो निर्णय गरेको बताएका छन्। 15 दिनमा तलब दिँदा बजार चलायमान हुन्छ, उपभोग र माग दुवै बढ्छ। अर्थमन्त्री वाग्लेले भने यो पाइलट परियोजनाको रूपमा सङ्घीय निजामती कर्मचारीमा लागू गरिएको हो। बिस्तारै सरकारी वेतनधारी सबैले यो सुविधा पाउने देखिएको छ। उनले मन्त्रालयले निर्णय गरेको 11 दिनमै प्राविधिक तयारी पूरा गरेर 15 दिनमै तलब दिन मेहनत गरेको भन्दै महालेखा नियन्त्रक कार्यालयलाई धन्यवाद दिएका छन्। यो अवसरमा बोल्दै महालेखा नियन्त्रक शुभकान्त पौडेलले अब बिस्तारै प्रदेश तथा अन्य सेवाका सरकारी कर्मचारीले पनि 15 दिनमा तलब पाउने भएका छन्। 15 दिनमा तलब दिन आफ्नो कार्यकारी प्राविधिक रूपमा तयार रहेको भन्दै उनले यसलाई क्रमैसँग अगाडि बढाइने बताए। उनका अनुसार अहिले रहेको प्रणालीबाट 15 दिन वा एक महिना जुन समयमा कर्मचारीले तलबको माग गर्छन् सोही समयमा तलब दिन सकिन्छ। अर्धमासिक रूपमा कर्मचारीलाई तलब भुक्तानी गर्दा बजारमा नियमित माग सिर्जना हुने र अर्थतन्त्र चलायमान हुने उनको विश्वास छ। साथै यसले उपभोग खर्चको वितरण समान रूपमा फैलिने, साना व्यवसायहरूको नगद प्रवाहमा वृद्धि हुने महालेखा नियन्त्रण पौडेलले बताएका छन्। 15 दिनमा तलब दिँदा सेवा व्यवसायमा सकारात्मक प्रभाव पर्ने र डिजिटल अर्थतन्त्र वृद्धि हुने अपेक्षा सरकारले गरेको छ। गत वैशाख 4 गते अर्थमन्त्री डा स्वर्णिम वाग्लेले सरकारी कर्मचारीहरूलाई हरेक 15 दिनमा तलब खुवाउने कार्य पाइलट परियोजनाका रूपमा अगाडि बढाउने निर्णय गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ट्रायल पास भएका र नवीकरणका लागि राजस्व बुझाएको पुरानो मितिका 29 लाख मध्ये 12 लाख सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने काम सकिएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रा केन्द्रबीच 12 कार्तिकमा भएको सम्झौता अनुसार 12 लाख स्मार्ट लाइसेन्स छापिएको हो। दोस्रो चरणमा 4 वैशाखमा सम्झौता भए अनुसार थप 17 लाख लाइसेन्स छाप्ने तयारीमा सुरक्षण मुद्रण केन्द्र जुटेको छ। यसका लागि अहिले सुरक्षण मुद्रा केन्द्र समेत स्रोत साधन जुटाउन व्यस्त छ। दैनिक 40,000 लाइसेन्स छापिने भएकाले असार मसन्तसम्म पुरानो सबै छापिसकिने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताएका छन्। सार्वजनिक बिदाको दिन पनि लाइसेन्स छपाएको काम हुने भएकाले सक्नलाई समस्या नहुने केन्द्रको भनाइ छ। केन्द्रका अनुसार 37,698 आपतकालीन र ट्रायल पास गरी दैनिक राजस्व बुझाएका 31,217 लाइसेन्स छापिसकिएको छ। एकपटक विभागबाट 2 लाख डेटा आयो भने एकसाथ त्यसको छपाई थाल्छौँ, केन्द्रका कार्यकारी निर्देशक ढुङ्गानाले भने। अहिले दैनिक आपतकालीन र एकै दिनमा राजस्व बुझाउने सेवाग्राहीको लाइसेन्स छाप्ने काम नियमित रूपमा भइराखेको छ। दोस्रो चरणको लाइसेन्स असार मसन्त अघि नै छापिसकिने उनले बताएका छन्। नयाँ लाइसेन्स छपाईका लागि औसतमा दैनिक 4,000को सङ्ख्यामा डेटा आउने गरेको छ। यो देशभर रहेका 42वटा यातायात व्यवस्था विभाग कार्यालयबाट आउने सङ्ख्या हो। यातायात व्यवस्था विभागले देशभर सबै यातायात व्यवस्था कार्यालयहरूमा ट्रायल पास गरेर राजस्व बुझाएपछि सार्वजनिक बिदाको दिन बाहेक प्रत्येक दिन साँझ 6 बजेभित्र केन्द्रलाई डाटा बुझाउने गरिएको छ। नयाँ लाइसेन्सको डेटा पाएको 24 घण्टाभित्र छाप्ने काम सक्छौँ, कार्यकारी निर्देशक ढुङ्गानाले भने। त्यसपछि विभागमा पठाउने काम गरिनेछ। अहिलेको लाइसेन्स थप फिचरसहित छापिएको छ। यसअघि सेवाग्राहीले पाउँदै आएको लाइसेन्समा जम्मा 18 थरी फिचर थियो, तर अहिले सेवाग्राहीले पाउने लाइसेन्समा 39 फिचर छ। तिनमा इन्टेलिजेन्ट क्युआर, रिडेबल जोन, साधारण आँखाले देखिने, उपकरणको सहायताले देखिने, ल्याबबाट मात्रै देखिने लगायत फिचर थपिएको सुरक्षण मन्त्र केन्द्रले जनाएको छ, जसले गर्दा सरकारले नयाँ नीतिसहित लाइसेन्स छापेको देखिएको छ। गर्ने भने के नहुँदो रहेछ र एउटा लाइसेन्स पाउनको लागि 3-3 वर्ष कुर्नुपर्ने झन्झट यो सरकारले समाप्त पारिदिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले गत फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा अन्तर्घात गरेको भन्दै प्रदेशका मन्त्री र सांसदसहित 7 जनासँग स्पष्टीकरण सोधेको छ। बुधबार बसेको काङ्ग्रेस अनुशासन समितिको बैठकले उनीहरूलाई 5 दिनभित्र स्पष्टीकरण बुझाउन भनेको छ। यसरी स्पष्टीकरण सोधीमा पूर्व केन्द्रीय सदस्य तथा कोशी प्रदेशका मन्त्री प्रदीप सुनवार, महासमिति सदस्य एवं लुम्बिनीका मन्त्री देवकर्ण प्रसाद कलावार रहेका छन्। त्यसैगरी लुम्बिनीकी मन्त्री प्रचण्ड विक्रम नेउपाने, लुम्बिनी प्रदेश उपसभापति एवं प्रदेशसभा सदस्य राजु खनाल, मधेस प्रदेशका सांसद जङ्गीलाल राई, शकुन्तली देवी महरा र कौशल किशोर रायसँग पनि स्पष्टीकरण सोधिएको जनाइएको छ। जसले यतिखेर काङ्ग्रेसभित्र स्पष्टीकरण ढङ्गको नआए पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदमा 2/3 बहुमत नजिक रहेको राजसभा संवैधानिक परिषदमा भने अल्पमतमा परेको छ। प्राप्त समाचार अनुसार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सांसद भीष्मराज आङदेवीलाई संसदीय दलको नेता चयन गरेसँगै संवैधानिक परिषदले पूर्णता पाएको छ। संवैधानिक परिषदको पूर्णतासँगै विभिन्न संवैधानिक पदाधिकारीहरूको नियुक्तिको बाटो खुलेको छ। गत 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि संवैधानिक परिषदमा सभामुख उपसभामुख चयन भए पनि नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको नेता चयन गर्न नसक्दा परिषदले पूर्णता पाएको थिएन। सोमबार आङदेवी सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन भएसँगै संवैधानिक परिषदले पूर्णता पाएको हो। निर्वाचनमा करिब 2/3 जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा संवैधानिक परिषदमा भने अल्पमतमा रहेको छ। एकल सरकार चलाइरहेको राजसभा संवैधानिक परिषद मार्फत विभिन्न संवैधानिक आयोगहरूको नियुक्ति र निर्माण गर्न आफू अनुकूल कानुन निर्माण गर्नका लागि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिरहेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले संसदमा स्थगित गरी अध्यादेश मार्फत कानुन निर्माणको बाटोमा अगाडि बढेको छ। सरकार बसेको मन्त्रीपरिषद बैठकले संवैधानिक परिषद र सहकारी समस्या सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको हो। 17 वैशाखलाई आह्वान गरिएको संसद अधिवेशन सरकारले 24 घण्टा नबित्दै बैशाख 10 मा स्थगित गरेको थियो। तत्कालीन समयमा सरकारले संसद सचिवालयको तयारी नपुगेकाले केही दिनका लागि स्थगित गरिएको तर्क गरेको थियो। तर सोमबार राष्ट्रपति समक्ष दुई अध्यादेश पुगेपछि सरकारले बोलाइसकेको संसद अधिवेशन स्थगित गर्नेको नियत खुलेको हो। सरकारले संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी र सहकारी समस्या समाधान सम्बन्धी गरी दुईवटा अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति रामचन्द्र पौडेलमा पेश गरेको छ। सरकारले 3 जना पदाधिकारीहरूबाटै कुनै निर्णय हुन सक्ने व्यवस्था सहितको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा पेश गरिएको बुझेको छ। स्रोतका अनुसार ती अध्यादेशबारे अध्ययन जारी रहेको छ। यता हिजो पनि थप 3वटा अध्यादेश सरकारले ल्याउने तयारी गरेको खबर बाहिरिएका छन्। अघिल्ला सरकारले गरेका सबै राजनीतिक नियुक्ति खारेज गर्न सरकारले अध्यादेश ल्याउने अन्तिम तयारी गरेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सरकारले खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने बाटो खुला गर्न लागेको छ। त्यसका लागि नै सरकारले अध्यादेश ल्याउन लागेको हो। ती बाँकी अध्यादेश पनि राष्ट्रपति कार्यालय पुग्नेछन्। केही तयारी अध्यादेशबारे पुनः राय लिएर कानुन मन्त्रालय पठाइएको र ती आउने बित्तिकै शीतल निवास पुग्ने बताइएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि विभिन्न संवैधानिक निकायका पदाधिकारीहरू सिफारिस गर्न नेपालको संविधानमा संवैधानिक परिषदको व्यवस्था छ। अहिले मन्त्री परिषदमा प्रधानमन्त्री शाह, सभामुख डीपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, विपक्षी दलका नेता भीष्मराज आङदेवे र उपसभामुख रूबी कुमारी ठाकुर सदस्य छन्। प्रधान न्यायाधीशको सिफारिस गर्ने बैठकमा भने कानुन मन्त्री सदस्यको रूपमा रहने व्यवस्था संविधानको धारा 284 को उपधारामा छ। परिषदमा प्रधानमन्त्री र सभामुख एकै पार्टीका छन्। बालेन राजसभाका वरिष्ठ नेता हुन् भने अर्याल सभामुख बन्नु अघि नै राजसभाका उपसभापति थिए। संवैधानिक परिषदमा तेस्रो वरीयतामा सदस्य हुन् राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल।